धन्यवाद आजका सञ्चालकज्यू। आजको यस कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय महानुभावहरू, उपस्थित साहित्यानुरागी सम्पूर्ण आदरणीय महानुभावहरू, त्रिवेणी साहित्य प्रतिष्ठान परिवार सबैमा म आज यो त्रिवेणी साहित्य प्रतिष्ठान यो कार्यक्रम आयोजनाको विषयवस्तु, सन्दर्भ र अवसर पनि त्रिवेणी नै रहेको महसुस गरेको छु। जस्तै भानु जयन्ती, ताल्चा कथा सङ्ग्रहको परिचर्चा, गुरु पूर्णिमा, यो त्रिवेणी संयोगमा म सबैप्रति, गुरुहरूप्रति, नेपाली भाषाका आदिकवि भानुभक्तप्रति, त्रिवेणी साहित्य प्रतिष्ठानप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई यो कार्यक्रममा ताल्चा कथा सङ्ग्रहको बारेमा परिचर्चा गर्नका लागि मन्तव्य राख्ने जुन सुअवसर प्रदान गर्नुभएकोमा आयोजकज्यूहरूप्रति मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यो ताल्चा कथा सङ्ग्रह नेपाली साहित्य जगतमा एउटा बेग्लै प्रभावसहित यो प्रकाशित भएको मैले पाएको छु। दिलीप बान्तावा भोजपुर जिल्लाका नवोदित स्रष्टाका रूपमा उदीयमान छन्। उनको जन्म विक्रम सम्वत 2042 साल 11 महिना 10 गते भोजपुर जिल्लाको साबिक रानीवास 4 हाल हतुवागढी लुङ्गिनमा पिता कालुमान राईको कोखबाट जन्मनु भएको। उहाँ हाल दक्षिण कोरियामा हुनुहुन्छ। विदेशमा रहेर पनि नेपाली साहित्यमा जुन कलम चलाएर यो योगदान दिनुभएको छ, यो आफैमा अत्यन्तै महत्त्वपूर्ण र अतुलनीय छ। साहित्यिक कार्यक्रम धेरै लामो भयो भने पनि अलिकति बोझिलो हुन्छ। म छोटोमा यो ताल्चा कथा सङ्ग्रहका बारेमा केही मलाई लागेका प्रभावहरू र मेरो दृष्टिकोण प्रस्तुत गर्न लागिरहेको छु। यस विषयमा अगाडि पनि कुरा उकिसकेको छ। पूर्ववक्ता मित्रहरूले पनि धेरै परिचर्चा गरिसक्नु भएको छ। दुःखको कुरा के भने यो कथा सङ्ग्रह हाम्रो भोजपुरमा बजारमा पर्याप्त नपाइँदो रहेछ। मैले पनि हाम्रा आदरणीय मित्र हाम्रो सङ्ग्राम राईज्यू मार्फत काठमाडौँमा पनि त्यस्तो नपाइने एकजना बहिनी मार्फत मैले आजभन्दा 4 दिन अगाडि प्राप्त गरेको थिएँ यो ताल्चा कथा सङ्ग्रह। र यसको प्रकाशक फिनिक्स बुक्स रहेछ र यसमा जम्मा 10वटा कथाहरू सङ्ग्रहित छन् र एउटा आफ्नै कथा भनेर कथाकारको आफ्नो आधिकारिक धारणा अन्तिममा राख्नुभएको छ। अघि नै गणेश सरले नयाँ प्रयोग जस्तो पनि भयो भन्नुभएको छ र यो 200 पेज जतिको छ।
यो मैले धेरै त हेर्न पाइनँ, एक सरो चाहिँ हेरेको छु। मलाई चाहिँ कस्तो लाग्यो भने कुनै कुनै कृतिहरू पढ्न थाल्यो अल्छी लाग्ने, बिचमा छोड्न मन लाग्ने, त्यस्तो चाहिँ लागेन के। यो पढ्दा पढ्दै पढ्दा पढ्दै एक सरो पढ्दा धेरै विश्लेषण गर्न सकिँदैन, तर कति तान्यो पाठकलाई भन्ने कुरा त्यसको सफलता हो कि। पढिसकेपछि छोड्न मन लागेन, सबै पढिसकेँ मैले। त्यो हिसाबले पाठकलाई यसले तान्छ भन्ने लागेको छ। अलिकति म पनि दक्षिणतिरकै परेँ, भोजपुरको। त्यो भेगको जनजीवन, त्यहाँको मनोविज्ञान, त्यहाँका स्थान परिवेशहरूको चित्रण गरेको हुनाले पनि अलिक बढी म तानिएको नै हुन सक्छु। तर पक्कै पनि यो कथा र कथा सङ्ग्रहभित्र रहेका कथाहरू कमजोर छैनन्, सशक्त छन्। म उहाँको एउटा आधिकारिक धारणा म तपाईँलाई सुनाउन चाहन्छु। ताल्चा के हो? यो प्रतीकात्मक छ, यसको शीर्षकहरू प्रत्येक कथाहरू प्रतीकात्मक छन्। उहाँको आधिकारिक धारणा खास कथामा लेख्नु भएको छ। हतुवा राज्य गुमेको ठिक 300 वर्षपछि हतुवागढी दरबारकै काखमा स्कुल खुल्यो। त्यही स्कुल अहिलेको सगरमाथा उच्च माध्यमिक विद्यालय हो। स्कुल खुलेको 25 वर्ष हुँदा म यस विद्यालयमा विद्यार्थी हुन पुगेको रहेछु। यही स्कुलको पुस्तकालयको कक्षा कोठामा पढिने किताब बाहेकका किताबहरूले फरक चेतना दिन्छ भन्ने सिकायो। मेरो बाँकी रहेको खाली पन्नामा थप अध्यायहरू थपिदियो। कतिपय पूर्वनिर्मित चेतनाहरूलाई परिमार्जन गरिदियो। आँखाले देखेको 360 डिग्रीको परिधिभन्दा पर अझ विशाल दुनियाँ छ भन्ने देखाइदियो। नयाँ नयाँ पुस्तकहरूको खोजी गर्ने प्यास बढायो। तिनै पुस्तकहरूले विचारका नयाँ नयाँ आयामहरू निर्माण गरिदिए। तिनै आयामहरूले बोध गराए कि म बाँचेको समाज, परिवेश र म जस्ताको कथा त लेखिन बाँकी नै रहेछ। तब आफू हुनुको बोध अर्थात् आफ्नो परिचय खोज्न थालेको हुँ मैले। ग्रामीण परिवेश, राजधानीबाट अकल्पनीय दूर, सदरमुकामले गणना गर्न आवश्यक नठानेको बस्ती, भौतिक पूर्वाधार, शैक्षिक सामाजिक चेतना र विकासमा कछुवाको चाल जस्तै आफ्नै लयमा बाँचिरहेको हतुवा क्षेत्रलाई धेरै समयसम्म राज्यले जनगणना र चुनावका बेला मात्रै सम्झे जस्तो गर्थ्यो। सदियौंदेखि राज्य व्यवस्थाले, समाज व्यवस्थाले वा नियन्त्रित चेतनाले ताल्चा लगाइराखेकै थियो। तिनै आवाजहरू नै मेरा कथाहरू हुन्। मैले बाँचिरहेको, भोगिरहेको समयको बिम्ब बनाउनु नै मैले कथा भन्नुको ध्येय हो। उहाँको आधिकारिक धारणा यसरी आएको छ। अब म यो कथा भित्र 10वटा रहेका कथाको बारेमा गणेश सरले त्यसको विषयवस्तु चर्चा गरिसक्नु भएको छ। म थोरै कथाको एउटा सैद्धान्तिक कसीमा यो कथा सङ्ग्रह कस्तो छ भन्ने थोरै चर्चा गर्छु। अनि यो भित्र रहेका मलाई छुएका र त्यो क्षेत्रका जनजीवन परिवेशलाई कसरी चित्रण गरेको छ भन्ने कुरा मात्रै चर्चा गर्छु। वास्तवमा कथाको हानि हामीले कथा त सुनिरहेकै हुन्छौँ, हैन, भनिरहेकै हुन्छौँ। हिजो आमा बज्यूहरूसँग नै सुन्यौँ। हुँदाहुँदै नेपालीमा त अब विभिन्न कथाहरू, दन्ते कथाहरू, गाउँखाने कथा पनि भनियो। तर हामीले यो चर्चा गरेको कथा चाहिँ आधुनिक कथा, ती दन्ते कथा होइनन्, ती अन्य कुनै कथा होइनन्, आधुनिक कथा। आधुनिक कथाको एउटा निश्चित सैद्धान्तिक धरातल बनेको छ यो 19औं शताब्दीपछि। र यो कथा कस्तो हुनु पर्यो भन्दाखेरि आधुनिक कथा र परम्परागत कथामा के फरक रह्यो भन्दाखेरि आधुनिक कथाले चाहिँ वास्तविक मानव जीवनलाई यथार्थ रूपमा चित्रण गर्नुपर्छ। कल्पनामा देउताको, राक्षसको अथवा भूतको, होइन, त्यस्ता अब कुनै बनावटी त्यस्तो खालको कथाहरू चाहिँ आधुनिक कथाको विषयवस्तु हुँदैनन्। त्यसो हुनाले आधुनिक कथाले चाहिँ वास्तविक मानव जीवनको, समाजको यथार्थ चित्रण गर्न सक्नुपर्छ। त्यो आधुनिक कथाको एउटा मानक हो। यस विषयमा अब आधुनिक कथाको का पिताकै रूपमा एडगर एलन पोले के भनेका छन् भन्दाखेरि कथा छोटो हुनुपर्छ, सकेसम्म एकै बसाइमा पढाइसकिने, एउटै प्रभाव दिने खालको जीवनको एउटा पाटोलाई समेट्ने, तर आफैमा पूर्ण। भनेपछि कथा अलिक छोटो हुनु पर्यो, जीवनलाई समेट्नु पर्यो, जीवनको एउटा पक्षलाई सटिक, प्रभावपूर्ण र आफैमा पूर्ण, कुनै अपुरो भए जस्तो नहुनुपर्ने। प्रेमचन्द भारतीय विद्वानले भनेका छन् कथा चाहिँ, उपन्यास चाहिँ एउटा बगैँचा हो भने कथा चाहिँ एउटा गमलामा फुलेको फुल, त्यो सानो भए पनि आफैमा पूर्ण छ, सुन्दर छ, हैन, अर्थपूर्ण छ भन्ने हो। नेपालीमा आउने हो भने देवकोटाले भनेका छन् कथा एउटा सानो आँखी झ्याल हो। सानो आँखी झ्यालबाट संसार त च्याइँदैन, तर एउटा देखिएको सानो संसार चाहिँ च्याउन सकिन्छ कि। यो ताल्चाबाट हतुवा क्षेत्र च्याउन सकिन्छ त्यहाँको जनजीवनलाई। यो ताल्चामा को परिवेश हतुवा क्षेत्र मात्रै नभएर भोजपुर हुँदै काठमाडौँ कृतिपुर पढ्दै गरेको परिवेश हुँदै अहिले उहाँ बस्दै गरेको दक्षिण कोरियाको सौलसम्मको परिवेश छ। उता दुबईको समुद्रको किनारतिरको परिवेश पनि छ। त्यस हिसाबले यो सीमित परिवेश पनि छैन यसको, हैन। विभिन्न कथाहरू छन्, विभिन्न कथाले विभिन्न परिवेश बोक्छन्। त्यो हिसाबले यो कथाले धेरै कुरालाई च्याउन सकिन्छ, बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। अब त्यसो भए आधुनिक कथाको मुख्य दुईटा पाटो, एउटा स्ट्रक्चर भन्नाले संरचना हुन्छ, संरचनाभित्र विषयवस्तु हुन्छन्, पात्रहरू हुन्छन्, दृष्टिबिन्दु हुन्छ, सार वस्तु हुन्छ भने त्यसको टेक्स्चर अथवा त्यसको रूप विन्यासभित्र चाहिँ भाषा शैलीहरू, बिम्ब, प्रतीक, साहित्य हो, हैन, व्यङ्ग्यहरू, शीर्षक, सार्थकताहरू कुराहरू पर्छन्।
लाइभको कनेक्सन लासो।
यी दुईटै कसीमा हेर्दाखेरि यो ताल्चाभित्र रहेका कथा सङ्ग्रहहरू अत्यन्तै अब्बल देखिन्छन्, सशक्त देखिन्छन्, संरचनागत हिसाबले, रूप विन्यासगत हिसाबले। त्यस हिसाबले यो कथा कविता सङ्ग्रहभित्र, यो कथा सङ्ग्रहभित्र रहेका कथाहरू मार्मिक पनि छन्, त्यतिकै सशक्त छन्। उहाँको कलम सफल छ भन्ने मलाई लाग्छ। उहाँको रुचि क्षेत्र समाज हो, मनोविज्ञान होइन। नेपाल कथाको सन्दर्भमा हेर्ने हो भने गुरुप्रसाद मैयानले सामाजिक विषयवस्तुलाई पहिलोचोटि कथामा लेख्ने परम्परा बसालेका थिए, त्यसैलाई पछ्याएको देखिन्छ। तर उनको सामाजिक यथार्थ हो गुरुप्रसाद मैनालीको, तर सामाजिक आदर्शोन्मुख यथार्थ हो भने दिलीप बान्ताले चाहिँ यथार्थ, जस्तै बीपीको मनोविज्ञानको क्षेत्र हुन्छ कथामा, त्यो मनोविज्ञान क्षेत्र उनको होइन, उनको सामाजिक यथार्थ हो, समाजको यथार्थ चित्रण प्रस्तुत गरिदिने हो। त्यस हिसाबले समाजको वास्तविक चित्रण यहाँ पाइन्छ। उनको रीति क्षेत्र यथार्थवाद हो, यथार्थ कुरा जस्ताको तस्तै प्रस्तुत गरिदिने। त्यो हिसाबले उनले आफ्नो कथाहरूमा विद्रोह चाहिँ गराएका छैनन्, हैन, प्रगतिवाद देखिँदैन, तर उनको सार वस्तु चाहिँ विद्रोहमा छ। त्यसका लागि उनले कुन स्ट्राटेजी अपनाएका छन् भन्दाखेरि दुखान्तकता। अब उनका रामप्रसाद शीर्षक कथाहरूमा रामप्रसादहरू बेपत्ता छन्। अनि सातौं इमोजी भन्ने कथामा हिजोका कमरेड कमान्डरहरू आज उता दुबईतिर छन्। अनि त्यो युद्धमा जासुस गर्नेहरू चाहिँ अहिले मन्त्री भएर अथवा मन्त्रीको पिए भएर मृत्यु हुने शहीदहरूको शालिग अगाडि लाल सलाम गरेर फेसबुकमा पोस्ट गरिरहेछन्। त्यो कमान्डर चाहिँ दुबईमा छ। त्यसले गर्दाखेरि त्यो फेसबुकमा त्यो जुन हिजोका जासुस हुनेहरूले शालिगको अगाडि लाल सलाम गरेको देखेर उनले कमेन्टमा बुढी औँलाले थिचेर सातौं इमोजी लाइक गर्छन् कि। शीर्षक सार्थक एकदम प्रतीकात्मक छ, व्यङ्ग्यात्मक छ। जो हिजो लडे वास्तविकहरू शालिग भए अथवा दुवैतिर छन्, अनि वास्तविक रूपमा नलड्नेहरू चाहिँ आज मन्त्री अथवा मन्त्रीको पिए भइरहेका छन्। कैदी नम्बर 354 मा अब तायाहरू चाहिँ जेलमा छन्, जानुका मगरहरू त्यो महिला हिंसा, आमालाई बाउले पिटेको सहन नसकेर बाउलाई आक्रमण गर्दाखेरि ज्यान केसमा थुनामा छन्, सो पनि खालको विद्रोही छ। अनि पूर्णिमा तामाङहरू गोरु काटेको मुद्दामा जेलमा छन्। अब त्यो यथार्थ घटना चट्ट देखाइदिने, देखाइदिइसकेपछि पाठकमा एक खालको विद्रोह पैदा गरिदिने, सिधै विद्रोह नदेखाएर होइन। अनि अब आमुल भन्ने कथामा के छ भने त्यहाँ चाहिँ सशस्त्र द्वन्द्वको कुरा छ, पञ्चायतकालीन परिवेश छ, प्रधान पञ्चहरूको छोराहरूले निर्दोष ती कवीरहरूलाई गोरु काटेको न्युमा अथवा अनि आतंककारीको न्युमा, आतंककारीमा लागेको न्युमा अनि फसाएर पुलिसलाई पक्राएर उनको श्रीमतीहरूलाई लगेर जङ्गलको बीचमा बलात्कार गरेर हत्या गराएका छन्। त्यो हेर्दाखेरि पाठकलाई यस्तो त्यो एउटा विद्रोह जन्मिन्छ, तर उनको पात्रहरूलाई विद्रोह चाहिँ गराएका छैन। त्यो मानेमा उनी यथार्थवादी हुन् होइन, पात्रहरूले विद्रोह गराएको भए उनी प्रगतिवादी हुन्थे। तैपनि पाठकलाई एक खालको उसभित्रको एउटा आक्रोशहरू पैदा गराएर त्यो घटनाहरूको विद्रोह विरोध गर्ने भाव अनि आफ्नो पात्रहरूप्रति सहानुभूति प्रकट गराउने पाठकलाई त्यो स्ट्राटेजी अपनाइएको पाइन्छ। अनि त्यो आमुलमा के छ भने त्यसरी विद्रोह हुन्छ, अब मारिन्छन् सोझा सादा निमुखा मान्छेहरू, गरिबहरू, पञ्चप्रधानहरूले पुलिस लगाएर त्यहाँ दमन गरेका छन्। पछि अनि स्थानीय तहको चुनावसम्मको कुरा छ त्यहाँ परिवेश। अनि स्थानीय तहको चुनावमा अध्यक्ष को हुन्छ भन्दाखेरि तिनै पञ्चप्रधानको छोरा हुन्छ। आमुल चाहिँ त्यस्तो परिवर्तन भएको देखिन्छ। एकदम व्यङ्ग्यात्मक छ कि कथाहरू। अब नागरिक कथामा उसका नागरिकहरू नागरिकता पाउँदैन। अघि नै सरले चर्चा गर्नुभयो, अलिकति यहाँ चाहिँ कानुनको अपूर्णता अथवा प्रशासनिक अलिकति झन्झटिलो अब ब्युरोक्राटप्रति पनि असन्तुष्टि पोखिएको छ। उनको पात्र राधिका को बाउको पत्तो हुँदैन, आमाबाट जन्मिन्छ। जन्मिसकेपछि नागरिकता पाउने बेला भयो, नागरिकता पाउँदैन। धेरै गाविस सचिवहरू आउँछन्, अन्तिममा उनलाई नागरिकता चाहिँ दिलाइएको छ। मैले अहिले तीर्थ सरलाई पनि सोधेँ, के अरे नागरिकता सम्बन्धी के छ प्रावधान भनेर अधिवक्ताज्यूलाई, आमाको नामबाट मात्रै नागरिकता पाउँछ पाउँदैन भन्दाखेरि यसले चाहिँ पाउने भन्नुभएको छ। धनकुटामा चाहिँ के अरे अदालतमा फैसला गराएर चाहिँ लिएको भन्ने बुझियो। अनि यहाँ चाहिँ पटक पटक दिइँदैन क्या नागरिकता। अन्तिममा कसरी उनले अब यो कथामा संयोग जुराइएको छ भने सचिव विश्वकर्मा थरको आउनुपर्ने गाविस सचिव, सिडिओ चाहिँ राई नै थरको आउनुपर्ने, अनि मात्रै त्यो राधिका राईले नागरिकता पाउनुपर्ने आमाको नामबाट, त्यसरी मिलाइएको छ। अनि यदि कानुनमा छैन भने चाहिँ यो चाहिँ विद्रोह भनेको होइन, कानुनमा छ भन्नुभयो तीर्थ सरले होइन, तर झन्झटिलो रहेछ कि त्यसरी गराइएको छ। नागरिक शीर्षक छ, नागरिकता पाएकै छैन उनीहरूले। उनका श्रद्धाहरू, श्रद्धा कथामा उनका श्रद्धाहरू भूकम्पले खिचिएका छन् होइन। अब एकदम घटना घटाउने, त्यस पछाडि अब एक खालको पाठकप्रति चाहिँ त्यो पात्रप्रति सहानुभूति प्रकट गर्ने अनि एक खालको त्यो व्यथिति, विसङ्गति, निमुखाहरूलाई दमनको विरुद्धमा चाहिँ त्यो एक खालको पाठकहरूलाई भावना पैदा गराउने खालको यो कथामा पाइन्छ। अब सबभन्दा यो विषयवस्तुको छनौट पनि एकदम उद्देश्यपूर्ण छ कि जस्तै रामप्रसाद शीर्षक कथामा राणाकालीन कुरा छ, त्यहाँ मुखियाको कुरा छ होइन। अब आमुलमा पञ्चायतको कुरा छ, अब सातौं इमोजीमा यो जनयुद्धको कुरा विषय आएको छ। अनि चिनोमा चाहिँ त्यो छुवाछुतको कुरा छ। एउटा राईले दलितसँग बिहे गर्छ अनि त्यो राईले अछुत भएर अन्तिममा ऊ संस्कार बेलासम्म छुँदैन। समाजको वास्तविक होइन विसङ्गतिहरूको विकृतिहरूको एउटा चित्र उतारिएको छ। अब हल्लामा चाहिँ टोटल्ली त्यहाँ किराँती के अरे संस्कारसँग यो मिल्छ। कस्तो हुन्छ भने राईहरूको चाहिँ संस्कारमा चाहिँ अब स्वाभाविक मरण, निखुनी मरण हुँदा चाहिँ अब पितृमा बस्ने, अनि अलिकति खुनी भयो, स्वाभाविक मरण भएन होइन, लडेर मरेको, झुन्डिएर मरेको अथवा कुनै चोटपटक लागेकोलाई चाहिँ पितृमा बास हुँदैन। अनि उनको पात्र चाहिँ त्यहाँ नाम्नुहाङ चाहिँ भर्ती जान्छ। अब भर्ती गइसकेपछि लाहोरमा त युद्ध हुन्छ, युद्धको परिवेश पनि छ, त्यो बर्माको युद्धहरू छन्, परिवेश धेरै छ त्यो भित्र। अनि युद्धमा गोली लाग्छ नाम्नुहाङलाई, नामकट्ट भएर आउँछ, पछि चेरिटी चाहिँ थोरै पाउँछ। अनि उसको त्यो खुट्टामा गोली लागेको हुनाले ऊ खुनी भयो नि त, चोट लाग्यो, त्यसैले ऊ मरेपछि हल्लामा भयो क्या, भनेको पित्रमा बसेन, ऊ छुट्टै बस्नुपर्ने। त्यो एउटा किराँती त्यहाँ संस्कृति पनि यहाँ आएको छ। मलाई गजब लागेको छ अर्को स्कुल, उनको स्कुल शीर्षकको कथामा विद्यार्थीहरू सबै ड्रप आउट हुँदैछन् कि। एउटा मोटे, त्यो चाहिँ बान्ता भाषी केटो स्कुल जान्छ। स्कुल गएपछि त्यहाँ नेपाली भाषामा पढाइन्छ। ऊ बान्ता भाषी हो, धेरै त एक दुई वर्ष त बुझ्दैन, पछि बुझ्न थालेको हुन्छ, तर पढाइमा अब्बल हुन्छ, फर्स्ट सेकेन्ड थर्ड भएर 4-5 क्लासमा पुगेको हुन्छ। एक दिन टिचरले एउटा काम दिएर उसको बेला बाहिर कामतर्फ निस्किन्छन् टिचर चाहिँ, विद्यार्थीलाई काम दिएर, अनि विद्यार्थीहरूले नि काम सकेर गुरुहरू बाहिर निस्किन्छन् चौरमा। सरले परबाट कराउनुहुन्छ, ए तिमीहरूलाई मैले काम दिएको होइन, किन निस्केको बाहिर भनेपछि तिमीले भनेको कुरा त हामीले सकेर निस्केको भन्छ। किनभने राई पान्ता भाषामा नेपालीमा जस्तो धेरै तहको त्यो आदरको तह हुँदैन कि, त तिमी तपाईँ हजुर भने जस्तो नेपाली हुन्छ नि, राई भाषामा तिमी अथवा तपाईँ त्यति दुईटा मात्रै हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो राई बान्ता मातृभाषी विद्यार्थीले त तपाईँ भन्नु तिमी भन्नु एउटै बुझौ आफ्नो मातृभाषाको प्रभावले। अनि तिमीले भनेको कुरा हामीले गरेर निस्केको भनेपछि ए मलाई तिमी भन्ने, म को म तिमीलाई देखाइदिन्छु भनेर टिचर गएर उसको गाला दुइटै फुटाइदिन्छ होइन, कन्सिरी तानेर होइन, अनि क्लासभरि घुँडा टेकाएर राखेपछि अब ऊ साथीहरूको अगाडि ऊ नराम्रो भयो क्या, फर्स्ट हुँदै गरेको विद्यार्थी। अनि पछि अर्को घटनामा पनि हेड सर लगेर अफिसमा त्यस्तै उसलाई सजाय हुन्छ। त्यसपछि ऊ स्कुलै जाँदैन, ऊ स्कुल छोड्यो। छोडिसकेपछि ऊ पछि ठुलो भएपछि त विदेश जान्छ। विदेश गएर आइसकेपछि एउटा पार्टी आयोजना गर्छ। त्यो पार्टीमा चाहिँ तिनै शिक्षक हेड सरहरू हुन्छन् कि। त्यो विद्यार्थीले पनि भन्न सक्दैन कि खोल्दैन म यो कारणले ड्रप आउट भएँ होइन, अथवा त्यो टिचरहरूलाई पनि थाहा छैन कि यो कारणले यस्तो भयो होइन। यस्तो व्यङ्ग्यात्मक शैलीमा त्यहाँ एउटा होइन अर्थपूर्ण छ क्या त्यहाँ। त्यसले एउटा वास्तवमा दोस्रो भाषी विद्यार्थीहरूलाई होइन कसरी मारमा परिरहेछन् भन्ने कुरा शिक्षकलाई पनि थाहा छैन, विद्यार्थीले पनि भन्दैन क्या होइन। त्यो यस्तो विषयवस्तुहरू यसभित्र समेटिएका छन्। मलाई सबभन्दा सशक्त लागेको चाहिँ नि विषयवस्तु छँदैछ होइन, विविधता छ, राणाकालीन, त्यस पछाडि अब पञ्चायतकालीन जनयुद्ध हुँदै हाल अहिलेसम्मको सबै परिवेश आएको छ। अब यो कथाभित्र मैले सशक्त पक्ष पाएको भनेको चाहिँ यो परिवेश वर्णन र चरित्र चित्रण चाहिँ अत्यन्तै सशक्त, जीवन्त। यसमा कथाको सफलता नै त्यही नै हो। अब म आफूलाई चाहिँ त्यहाँ कस्तो पाएँ भने त्यो कथा पढ्दै जाँदाखेरि म आफ्नै कथा पढे जस्तो लाग्ने क्या, त्यही क्षेत्रकै पढेर पनि होला। अब त्यहाँ साकेनुवा भनेको उधौली उभौली हुन्छ, अनि त्यहाँ नाच हुन्छ क्या बेलुका।
अनि त्यतिखेर त अब पहिला त अहिले बिजुली बत्ती अहिले पनि पुगेको छैन, त्यता सोलर भर्खर पुगेको हो, सानो लालटिन बालिन्थ्यो, राति नाच्नुपर्ने नाच्छौँ घरमा। आँगनमा चाहिँ थाङ्रा हुने, मकैको थाङ्रा, अनि वरिपरि गोलो घेराएर नाच्ने, अनि थाङ्रामा उभिएर उसको पात्र तायाले हेरिरहेको हुन्छ क्या, म पनि त्यहीँ उभिएको छु कि जस्तो लाग्ने कि, म पनि त्यसै उभिन्थेँ। त्यस्तो त्यहाँको चित्र नि मैले आमालाई भेटेको छु। अब म पात्र चाहिँ काठमाडौँ जानुपर्ने छ भोलि बिहानै, ऊ ढुक्कले सुत्छ भोलि जाने भनेर। अनि भालेको डाकमा आमाले म पात्रलाई उठाउनुहुन्छ। म पात्र उठेको बेला त आमाले मजाले चाम्रे आलु चानाहरू पकाइदिरहेको हुन्छ क्या। मेरो आफ्नै आमा कतै जानु पर्यो भने त्यसरी नै कतिखेर अब भालेको डाकमै हामीले उठाउने, हामी उठिरहँदाखेरि सब पाकिसक्ने क्या, कतै जानु पर्दाखेरि होइन। अर्को त चिउरीको रक्सी, त्यो चिउरीको रक्सी चाहिँ विशेष त्यो सिजनमा हुने क्या, चिउरी र अन्न मिसाएर अनि त्यसको गन्ध चाहिँ अब चिउरीको जस्तो आउने फलफुलको, त्यो चाहिँ एकदम भ्यालुएबल हुने। अनि त्यो साकेनुवामा चाहिँ त्यहाँ बजार लाग्छ, बजारमा चाहिँ अब त्यहाँ पाहुनाहरूसँग चिउरीको रक्सी खाउँ भनेर होइन त्यहाँ परिवेशहरू आउँछन्। साँच्चीको त्यो एकदम महत्त्वपूर्ण मानिन्छ, त्यो अरू बेला पाइँदैन, त्यो चण्डी बजारमा पाइन्छ। अनि त्यो चाहिँ थोरै खाने, त्यो एउटा सगुनको रूपमा होइन। यी यस्ता यस्ता त्यहाँको जनजीवनको प्रतिबिम्बहरू त्यहाँ भेट्न सकिन्छ। म थोरै अब यहाँको बिम्बहरू कस्ता छन्, बिम्ब विधान भन्ने कुरा थोरै म तपाईँहरूलाई म सुनाउन चाहन्छु। यहीँबाट साभार गर्छु म। पेज 30 मा छ। उहाँको एउटा बिम्ब विधान कस्तो छ भने यो नयाँ प्रयोग लाग्यो मलाई। यो चाहिँ फेरि किराँती संस्कृतिसँग सम्बन्धित छ। अहिले वास्तवमा मलाई के लाग्छ भने अब मूल धारको विषयवस्तु चाहिँ समेटिसकेको छ क्या नेपाली साहित्यले। अब यस्तो फरक क्षेत्र जसले समेट्छ नि त्यो नयाँपन हो नि त, त्यसको सफलता त्यहाँ हुन्छ भन्ने पनि मलाई लाग्छ। यो पेज 30 मा चाहिँ के छ भने यो चाहिँ अब कस्तो छ भने यो कुन कथाको हो भन्दाखेरि कैदी नम्बर 354 को कथा रहेछ। यहाँ भनिएको छ, एउटा बिम्ब प्रयोग गरिएको छ। अब पात्र चाहिँ एकदम पुरुष पात्रसँग भर्खर बोल्दैछ, अनि त्यसमा एकदम उसलाई होइन तापमान बढेको छ, अनि चिसिएको कुरालाई यसरी बिम्ब रूपमा प्रस्तुत गरिएको छ। उम्लिरहेको जाँडको बाफ जस्तै भइरहेको मन चिसो पानीले भरिएको बाटामा ठोकिएर पैनीमा सुरक्षित खसे जस्तै शान्त हुन थाल्यो राप र तापसहित। भनेको त्यहाँ चाहिँ रक्सी पारेको एउटा बिम्ब छ क्या। त्यो पात्र चाहिँ एकदम त्यो प्रेमीसँगको प्रभावमा उनलाई एउटा राप भएको छ, तर त्यो चाहिँ एउटा तातो बाफ चाहिँ रक्सी पार्दाखेरि त्यो चिसो पानी फेरेर त्यो बाटामा ठोकिँदाखेरि त्यो रक्सी झर्छ नि चिसिएर, त्यस्तै चिसिएको भन्ने एउटा बिम्ब प्रयोग गरेको छ। त्यस्तै पेज नम्बर 71 मा म तपाईँलाई पुऱ्याउँछु। त्यहाँ चाहिँ के भनिएको छ भने दिलमाया र बलियाङको आत्मीयता भने उसिनिएको चामलमा मर्चाको धुलो मिसाए जस्तै भइरहेको थियो, भित्रभित्रै नयाँ स्वरूप र मिठाससहित गल्दै थियो, परिपक्व बन्दै थियो। वास्तवमा त्यो उसिनेको चामल भनौँ अथवा होइन जाँड, त्यहाँ त्यतिकै राख्यो भने त्यो कुहुन्छ, तर मर्चा लाग्यो भने त्यो चाहिँ गुलियो भएर आएर होइन अर्कै रूप परिवर्तन भइरहेको हुन्छ क्या। भनेपछि होइन यो एउटा बिम्ब यो पनि प्रस्तुत गरेको छ, गरिएको पाइन्छ होइन। अब चरित्र चित्रणको सन्दर्भमा कस्तो छ भने यो अहिले म भइन। अब म यहाँ के चर्चा गर्न मन लागेको छ भने एउटा जस्तै परिवेशको वर्णन यति सशक्त छ, पेज नम्बर 10 को थोरै म यहाँ साभार गर्न अनुमति मागे। 10मा भनेको छ यो चाहिँ सातौं इमोजी। अघिदेखि नै कफीको बाफ र चुरोटको धुवाँ आफ्नै पाराले उडिरहेकै छन्। तीभन्दा धेर त पूर्व स्मृतिहरू उडिरहेका छन्। आज नजिकैको समुद्रको किनारसित लहरिँदै छालहरू ओहोरदोहोर गरिरहेका छँदैछन्। घरि न घरि तिनले छल्काइरहेका छन् र कालो चस्माभित्रका आँखाहरूले पनि घरि न घरि बाँध फोडिरहेका छन्। रमिलाले आँखा पुछिन्। उनलाई झल्यासै गुगल ड्राइभको याद भयो। ड्राइभमा गोल्डेन गेज नामको फोल्डर छ। गोल्डेन गेजभित्र पुराना तस्बिरहरू छन्, क्रमशः खुल्दै आए। त्यसमा त्यो त्यहाँको परिवेशलाई चाहिँ नि सशक्त ढङ्गले, साहित्यिक ढङ्गले प्रस्तुत गर्ने कला मैले पाएको छु। यस्तै 57मा म अर्को एउटा पढ्न चाहेँ। ठुली कान्छी अर्थात् दिलमाया, उनको दिन गढी डाँडाबाट फलाटे हुँदै सङखामको सिरानबाट उदाउने घामसँगै सुरु हुन्थ्यो। अनि पेन्चाम्ला जङ्गलको माथि हुँदै टेम्केनिरको चखेवा भन्ज्याङ छेउबाट फुत्त घाम उफ्री झरेपछि सकिन्थ्यो। उनी दिनभर घर वरिपरि नै बस्थिन्। कहिलेकाहीँ आमाबाबुलाई सघाउन खेतबारीसम्म जान्थिन्। चाम्रे पकाइन्, अन्डा र जिम्बुको तरकारी बनाइन्। एका बिहानै खासै रुचेन, आमा छोरीले नै अलिकति मात्रै खाए। आमाले बाटोमा खाजाको लागि अलिकता पोको पारिन्। आमाले तीन चुलालाई जेठी औँलाले छोइन्। त्यही औँलाले आफ्नो दुवै पैताला छोएर दिलमायाको निधारको बीच भागमा आउँछौँ भनेको आउँछौँ भनेको छ कि थाकेको हुन्छौँ। बुढालाई आइसक्दा आमा छोरी नावाङ्गी गर्ने चौघेरा नागेर माथिल्लो घरको आँगनमा पुगिसकेका थिए। भनेपछि किराँती भाषिक टोनहरू पनि यहाँ प्रयोग भएका छन्। त्यस हिसाबले यो ताल्चा कथा सङ्ग्रह हरेक हिसाबले यसको परिवेश, चित्रण आदि, यसको विषयवस्तु छनौट र हरेक हिसाबले यो सफल छ भन्ने मलाई लागिरहेछ। अन्तिममा म के भन्छु भने यो पहिलो कृति भनेर मैले बुझेको छु। पहिलो कृति नै यति सशक्त लागेको छ। यसले के देखाएको छ भने भोजपुरमा अर्को एउटा स्रष्टाको उदय भएको छ। हरेक सृजनाको आफ्नै मौलिकपन हुन्छ। म कोहीसँग तुलना गर्न चाहन्न। भोजपुरमा धेरै साहित्यकर्मीहरूको जन्म भएको थलो हो। अब हरेक सृजनाको आफ्नै मौलिकता पनि हुन्छ, नयाँपन हुन्छ। त्यो एउटा नयाँ मौलिकपनसहित यो आएको छ, त्यसमा मलाई खुसी लागिरहेको छ। र उहाँको यो जुन कथा सङ्ग्रहमा उनको जुन कलमी जुन एउटा विशेषता हेर्दाखेरि आख्यान क्षेत्रमा अथवा उपन्यास लेखनमा पनि सफलता प्राप्त हुने मैले देखेको छु। त्यो म सुझाव दिन चाहन्छु। र यो कृति वास्तवमा मूल्याङ्कनको कसीमा पक्कै पनि पुरस्कारका लागि लाम लाग्नुभन्दा पुरस्कार आफैले खोज्छ कि भन्ने मलाई लागेको छ। सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र ताल्चा सम्बन्धी मेरो छोटो सामान्य परिचर्चा यहीँ टुङ्ग्याउँदै यो समयलाई सदुपयोग थोरै गर्न चाहेँ। सरी, मेरो पनि एउटा सिर्जना यही मेसोमा वाचन गरेर बिदा हुन चाहन्छु। यो चाहिँ मेरो बान्तावा कविता सङ्ग्रहको नेपाली अनुवाद हो। शीर्षक छ फेन्टाको बोतल। यो चाहिँ अलिकति फेन्टाको बोतल त हामी चिन्छौँ, एउटा बिम्ब आउँछ कि यो चाहिँ अब यो पेप्सीको भयो होइन, कोकको फेन्टाको चाहिँ तलतिरबाट अलिक भरिलो डोलो आउँछ बाटुलो, अनि बिचमा अलिकति घाँटी पसेर डल्लो हुन्छ क्या, घाँटी चाहिँ डल्लो, अनि माथि टुप्पी त्यो चाहिँ यसो झट्टै हेर्दाखेरि चिन्डो हो कि जस्तो क्या, चिन्डोको पनि तल यस्तो आएर घाँटीमा डल्लो हुन्छ नि, टुप्पी हुन्छ। त्यस्तै त्यो फेन्टाको बोतल हेर्दाखेरि चिन्डोको त्यो बिम्ब आउने भएको हुनाले त्योसँग सम्बन्धित छ। हुन त यो अहिले पछिल्लो समय चिन्डो आतङ्क पनि भन्ने गरिएको छ, तर वास्तवमा यो चिन्डो चाहिँ किराँतीको एउटा हिजो चाहिँ अब एउटा सांस्कृतिक साधन हो। अहिले चाहिँ एउटा त्यो ब्युटीको रूपमा आएको छ क्या, सुन्दर किनभने ब्युटी सुन्दरता भनेको चाहिँ सापेक्ष हुन्छ क्या, कसलाई कुन सुन्दर लाग्छ, कसलाई कुन सुन्दर लाग्छ। अनि चिन्डो चाहिँ किराँतीहरूको एउटा ब्युटी हो, सुन्दरता हो। त्योसँग सम्बन्धित एउटा यो कविता हो मेरो। कविताको शीर्षक छ फेन्टाको बोतल। त्यो फेन्टाको बोतल, त्यसको माथिल्लो भाग जहाँ गोलो गोलो डल्लो घाँटी, त्यही घाँटी खुब मन पर्यो। जहाँ गोलो गोलो त्यसको माथिल्लो भाग जहाँ गोलो गोलो डल्लो घाँटी, त्यही घाँटी खुब मन पर्यो। मेरी आमा र चेलीहरूले थुन्चेमा सगुन बोक्ने गरेको त्यो चिन्डो जस्तै पो देखियो त्यो फेन्टाको बोतल। मेरा कल्याहरूले कन्यार्थका लागि टक्र्याउने गरेको त्यो चिन्डो जस्तै पो देखियो त्यो फेन्टाको बोतल। जहाँ गोलो गोलो डल्लो घाँटी, त्यही घाँटी खुब मन पर्यो। विलोप हुँदैछन्, विलोप हुँदैछन् अचेल ती चिन्डोहरू, चिन्डो जस्तै मेरा मौलिकताहरू। देख्दैछु चिन्डोहरू त विकृत फेन्टाको बोतल बन्दै रहेछन्। देख्दैछु चिन्डोहरू त विकृत फेन्टाको बोतल बन्दै रहेछन्। सायद हुँदैछु कि म स्वयं पनि त्यस्तै त्यस्तै, म पनि